कुन समाज पोखरा गण्डकी प्रदेशका आदरणीय साथीहरू, दिदीबहिनीहरू मजाले ढल्की ढल्की नाच्दै स्वागत छ, शब्दद्वारा अभिनन्दन छ। बजाउनेले बजाउनु भएको छ, गाउनेले गाउनु भएको छ, नगाउनेले एकचोटि ताली बजाउनु। सबै कुन समाज गण्डकी प्रदेश सक्नुहुने।
त्यस्तै आसन ग्रहणको लागि।
डुङ्गा दौड, tug of war, chef contest, children game, momo गतिविधिले खेल पर्यटनको स्वाद थप्नेछ। कृषि उत्पादन, हस्तकला, वातावरण मैत्री, अपसाइकल पोखराभित्र रात्रिकालीन बस सेवा, प्रविधियुक्त सुरक्षा व्यवस्था, स्वास्थ्य हेल्प डेस्कको।
कारण मुख्य उद्देश्य के हो भन्दा पोखरा इन्टरनेसनल एयरपोर्ट चल्नुपर्छ, राज्यको त्यत्रो ठुलो लगानी भइसक्यो, यसलाई चलायमान गर्नुपर्छ भनेर हामीले बारम्बार यसलाई विभिन्न ठाउँमा दबाब सहकार्य समन्वय गरेछौँ। तर अझै यसले उचित स्थान अथवा यो फुल फेजमा अगाडि बढ्न सकेको छैन। यसको आफ्नै कथा व्यथा छ। पक्कै पनि आजका प्रमुख अतिथिज्यूले यसलाई मनन गर्नुहुन्छ। त्यही इन्टरनेसनल एयरपोर्टबाट काठमाडौँ जाँदै हुनुहुन्छ। यदि तपाईँ त्यही इन्टरनेसनल एयरपोर्टबाट भारतीय सहर अथवा चाइनाको सहरमा उड्नुभयो भने कति महत्त्व लिन्छ होला, त्यो पनि ख्याल गरिदिनु होला। र फेरि पनि मैले ध्यान आकर्षण मन्त्रीज्यूलाई के गर्न चाहन्छु भने तपाईँ एक्सन ओरिएन्टेड मन्त्रीज्यू हुनुहुन्छ, तपाईँले धेरै कामहरू एकदम चुस्त दुरुस्त गर्नुभएको छ। तपाईँको पालामा तपाईँको एउटा टिमले एउटा नेपालमा एउटा चाहिँ इतिहास रचेको छ, लोडसेडिङ मुक्त गरेको छ, त्यो पनि सबै जनताले मनन गरेका छन्। अब नेपाली जनताले अझै धेरै काम गर्न तपाईँको र तपाईँको टिमबाट धेरै कामको अपेक्षा पनि गरेका छन्। सर्ट टर्म भए पनि तपाईँले केही सुधारका नीतिगत कुराहरू पनि गर्न सक्नुहुनेछ। एउटा।
गर्दाखेरि हामीले अहिले हेर्ने हो भने 2019को डाटालाई हेर्ने हो भने 11,97,000 हाम्रो टुरिस्ट आएकोमा अहिले कोभिड पछिको जुन हामीले हाइट लिनुपर्ने हो, एउटा गरिब मुलुकहरूले पनि कोभिड पछि धेरै एउटा छलाङ मारिसकेको छ। त्यो कारणले गर्दाखेरि अब पर्यटन बोर्डले अब पूर्वाधारभन्दा पनि पर्यटन प्रवर्धनको लागि बढी जोड दिनुपर्छ। हामी यत्रो सँगैको दुईवटा देश 1 अर्ब 46 करोडको इन्डियामा रहेको जनसङ्ख्या, 1 अर्ब 41 करोड रहेको जनसङ्ख्या यत्रो चाइनाको बिचमा पनि पर्यटन प्रवर्धन गर्न सकेको छैनौँ। नेपाललाई स्वदेश तथा विदेशमा पर्यटन प्रवर्धन गर्नलाई मलाई लाग्छ टुरिज्म बोर्डले अब एउटा छुट्टै स्टेप चाल्नुपर्छ। यदि समस्या त्यहाँ केही छ नीति नियममा भने पनि सरकारले सहज बनाएर हातखुट्टा बाँधेर होइन, उहाँ हातखुट्टा फुकाएर टुरिज्म बोर्डलाई एउटा छलाङ मार्नको लागि सुझाव राख्न चाहेँ मैले। प्याराग्लाइडिङ पाइलटहरू थियौँ नेपालमा, हामीले यो एडभेन्चर सेक्टरमा प्याराग्लाइडिङ फिल्डमा हामी 4-5 जना मिलेर सुरुवात गरेको आज पोखरा प्याराग्लाइडिङको हब बनि।
महानगरपालिकासँग एकसाथ भएर हामीले काम पनि गरिरहेछौँ र यहाँहरूलाई थाहा छ त्यही टुरिज्म क्यापिटल सिटी अफ टुरिज्मको एउटा तय गरिएको प्रोग्राम अनुसार नै 2025लाई हामीले भिजिट इयर 2025 भनेर मनाइरहेछौँ। तर अनफर्चुनेटली त्यसको एनाउन्समेन्ट प्रोग्रामकै बेलामा बलुन विस्फोट पछाडि केही डिस्टर्बहरू भयो र अस्तिको फेरि जेनजी मुभमेन्ट पछाडि पनि हाम्रा केही कार्यक्रमहरूमा डिस्टर्ब भएको छ। हामी अहिले छलफल गरिरहेछौँ यसलाई आगामी जुलाईसम्म एक्सटेन्ड गर्ने कि भन्ने सन्दर्भमा केही दिनभित्रमा हामी यहाँहरूलाई त्यो पनि जानकारी गराउनेछौँ। त्यो भयो भने अधुरा कुराहरू पनि यसमा अगाडि बढाइनेछ र सँगसँगै यो त एउटा भिजिट इयर त एउटा सन्दर्भ मात्रै हो, पोखरा सबै सिजनका लागि पोखरा हो भन्ने कुराका एकसाथ पर्यटन व्यवसायी साथीहरू पनि लाग्नु भएको छ, हामी पनि लागिरहेछौँ। र आज यो 27औं संस्करणको महोत्सवसम्म आउँदाखेरि पोखरा खास वर्षमा दुईटा सिजन मात्रै हो भन्ने थियो, यो अफ सिजन भएको बेलामा कसरी काम गर्ने भनेर।
मैले हिजोदेखि नै धेरै साथीहरू काठमाडौँबाट विभिन्न ठाउँबाट आएको मैले सुनेको छु, देखेको छु। मेरो साथीहरू पनि धेरै यहाँ आउनु भएको छ। म पनि हिजो नै आउने भनेको विशेष कारणले आउन पाएन, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र टुरिज्मको सम्बन्धमा हामीले धेरै भनिरहनु परेन। यो पोखरा अत्यन्तै टुरिज्मको लागि महत्त्वपूर्ण डेस्टिनेसन हो। पोखरा मात्रै होइन, पोखरा आसपास गण्डकी प्रदेशै टुरिज्मको एउटा ठुलो डेस्टिनेसन हो। यसको प्रवर्धन गर्नु राज्यको प्रमुख दायित्व।